पाठ्यक्रम र शैक्षिक गुणस्तरलाई प्रतिस्पर्धी र रोजगारमूलक बनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। दमक बहुमुखी क्याम्पसमा आयोजित कार्यक्रमका वक्ताले उच्च शिक्षाको प्रमाणपत्र भए पनि रोजगारविहीन हुनु पर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा समेत जोड दिएका छन्। अध्ययन र आवश्यकताको तालमेल नमिल्दा शिक्षित जनशक्ति पनि बेरोजगार हुनुपरेको विज्ञहरूले बताएका छन्। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा दमक बहुमुखी क्याम्पसले आयोजना गरेको कार्यक्रममा बजारको आवश्यकता अनुसारको जनशक्ति उत्पादन हुन नसकेको पनि बताइयो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका सहपरीक्षा नियन्त्रक डाक्टर गोविन्द प्रसाद गुरागाईले रोजगारदाताहरूले जनशक्ति नपाउने र जनशक्तिले रोजगारी नपाउने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले उत्पादन गरेको जनशक्ति र बजारले खोजेको चाहेको जनशक्तिको बीचमा ग्याप कहाँनिर छ? हामीले यहाँ बिबिए गर्छौँ, बिबिएस गर्छौँ, एमबिएस गर्छौँ, बिएड गर्छौँ, बिए गर्छौँ र विभिन्न प्रोग्रामहरूमा हामी जोडिएका छौँ। हामीले सर्टिफिकेट प्राप्त गरिसकेपछि अथवा अध्ययनकै क्रममा पनि यो जनशक्ति बजारमा कसरी खपत हुन सक्छ, सिक्दै पढ्दै, सिक्दै कमाउँदै, पढ्दै कमाउँदै भन्ने यो प्रोग्राम पनि हुन सक्छ। एक टाइम पढ्ने, अर्को टाइम जब मार्केटमा इन्भल्भ हुने, यो कुराको खोजी पनि हुन्छ।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले उच्च शिक्षा अध्ययन गरेको भए पनि व्यावहारिक र व्यावसायिक ज्ञान नभएको जनशक्तिले बजारको माग पूर्ति गर्न नसकेको बताएका थिए। अहिलेको आवश्यकता अनुसारको जनशक्ति विश्वविद्यालयहरूबाट तयार हुन सके ठूलो संख्यामा अझै पनि स्वदेशमा नै दक्ष जनशक्तिको आवश्यकता रहेको उद्योगी व्यवसायीहरूको भनाइ छ।
आजको यस कार्यक्रम एउटा इफेक्टिभ कार्यक्रमै हो जस्तो मलाई लाग्यो, किनभने यसको उद्देश्य बजारले के खोजिरहेको छ र यहाँबाट उत्पादन के भइरहेछ त्यो काहीँ म्याचिङ भएको होइन कि जस्तो एउटा अनुभव हो कि भन्ने एउटा विश्वविद्यालयलाई त्यो अनुभूति भएकै महसुस भयो मलाई पनि। पक्कै पनि काहीँ ग्याप छ। हामी उद्योग व्यवसाय गर्ने मान्छेले के डिमान्ड गरिराखेका छौँ र के उत्पादन भइरहेछ भन्ने कुराहरूको पक्कै पनि त्यहाँ ग्याप रहेको छ। हामी उद्योग व्यवसाय गर्दाखेरि हामीले धेरै कामदारहरू छिमेकी मुलुकबाट अहिले हामीले ल्याइरहेका छौँ र सञ्चालन गरिरहेका छौँ र राम्रै तलब दिएर, राम्रै स्यालेरी तिनीहरूलाई दिएर हामीले लगाइरहेको अवस्था छ।
कार्यक्रममा दमक बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख यज्ञराज गिरीले उद्योगी व्यवसायी तथा जनशक्तिबीच आवश्यकता सम्बोधन गर्ने, शैक्षिक जनशक्ति उत्पादनमा सहयोग पुग्ने गरी कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
खालि विद्यार्थी बाहिर मात्रै जाने प्रचलन बढेको कारणले गर्दा कसरी बाहिर जाने विद्यार्थीलाई रोक्न सकिन्छ, कसरी नै यहाँ रोजगार सिर्जना गर्न सकिन्छ भन्ने उद्देश्यका लागि पनि विश्वविद्यालय अनुदान आयोगले यस्ता कार्यक्रमहरू तिमीहरूले सञ्चालन गर भनेर हामीलाई फाइनेन्सियल सपोर्ट त्यो विश्वविद्यालय अनुदान आयोगले गरेकै छ। अब अहिले हाम्रो यहाँ हामी कहाँनिर चुकेका छौँ, हाम्रो कमी कमजोरी कहाँनिर छ त? हामी क्याम्पसमा पढाउँछौँ के, अनि बजारमा मागेको छ के, बजारको माग के छ, अनि हामीले दिने शिक्षा के छ? अब यो ग्याप एनालाइसिस गर्ने उद्देश्यले पनि आज यो कार्यक्रम आयोजना गरेको। यो कार्यक्रम हामी 2 दिन 3 दिनसम्म लाने हाम्रो कार्यक्रम छ।
कार्यक्रममा क्याम्पसमा अध्ययनरत विद्यार्थी, विज्ञ तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया समेत भएको थियो। कार्यक्रमका वक्ताहरूले अझै पनि रोजगारदाताको आवश्यकता पूर्ति गर्ने जनशक्ति तयार नभएकाले सोही अनुसारको पाठ्यक्रम विकास गर्नुपर्नेमा समेत सुझाव दिएका थिए। कार्यक्रम क्याम्पस सञ्चालक समितिका अध्यक्ष ढुण्डीराज भण्डारीको अध्यक्षतामा भएको थियो।